बालेन सरकारलाई भारत र चीनले टेरेनन्। नेपालको विरोधका बावजुद लिपुलेकबाट सीमा व्यापार सुरु। नेपालमा चुलियो आक्रोश, अब के गर्छ सरकार? नेपालले पटक पटक कूटनीतिक रूपमा आपत्ति जनायो। परराष्ट्र मन्त्रालयले भारत र चीन दुवैलाई कूटनीतिक नोट पनि पठायो। नेपालको आधिकारिक धारणा स्पष्ट रूपमा राखियो पनि। तर त्यसका बावजुद भारत र चीनले नेपाली दाबी रहेको लिपुलेक क्षेत्र हुँदै सीमा व्यापार पुनः सुरु गरेका छन्। यो घटनाले नेपालमा फेरि एकपटक सीमा विवादलाई राष्ट्रिय बहसको केन्द्रमा ल्याएको छ। करिब 6 वर्षपछि भारत र चीन सीमा व्यापार लिपुलेक नाकाबाट औपचारिक रूपमा पुनः सञ्चालनमा आएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। पहिलो चरणमा भारतको उत्तराखण्ड स्थित पिथौरागढ जिल्लाबाट व्यापारीहरूको टोली तिब्बतको ताक्लाकोट मण्डी पुगेको छ। दुवै देशका अधिकारीहरूले आवश्यक प्रक्रिया पूरा गरेपछि सन् 2026 को व्यापारिक सिजन आधिकारिक रूपमा सुरु गरिएको हो। भारतीय अधिकारीहरूका अनुसार इन्डो तिब्बती व्यापार सङ्घका अध्यक्ष जीवन सिंह रौकलीको नेतृत्वमा 20 सदस्यीय टोली गुन्जी स्थित अध्यागमन कार्यालयमा सबै प्रक्रिया पूरा गरेको थियो। त्यसपछि टोली नाभिधाङ पुगेको र शनिबार बिहान मात्रै लिपुलेक दर्रा पार गर्दै तिब्बत प्रवेश गरेको बताइएको छ। चिनिया अधिकारीहरूले बिहान करिब 10 बजेतिर भारतीय व्यापारीहरूलाई तिब्बत प्रवेशको अनुमति दिएसँगै व्यापारिक गतिविधि सुरु भएको पुष्टि गरिएको छ। भारतीय प्रशासनले अन्य दर्ता भएका व्यापारीहरूलाई पनि चरणबद्ध रूपमा पठाउने तयारी भइरहेको जनाएको छ। तर यो सम्पूर्ण घटनाले नेपालमा गम्भीर प्रश्न खडा गरेको छ, किनकि नेपालले लिपुलेकलाई आफ्नो भूभाग मान्दै आएको छ। नेपालको स्पष्ट अडान छ, सुगौली सन्धि अनुसार महाकाली नदीको पूर्वतर्फ पर्ने लिम्पियाधुरा, कालापानी र लिपुलेक नेपालको अभिन्न हिस्सा हुन्। 2 महिना अघि मात्रै भारतले यही मार्ग हुँदै कैलाश मानसरोवर यात्रा सञ्चालन गर्ने तयारी गर्दा नेपाल सरकारले त्यसको खरो विरोध गरेको थियो। परराष्ट्र मन्त्रालयले भारत र चीन दुवैलाई कूटनीतिक माध्यमबाट आफ्नो असहमति जानकारी गराउँदै विवादित क्षेत्रमा सडक निर्माण, व्यापार तथा तीर्थयात्रा जस्ता गतिविधि नगर्न आग्रह गरेको थियो। नेपाल सरकारले आफ्नो विज्ञप्ति मार्फत ऐतिहासिक दस्तावेज, नक्सा र प्रमाणका आधारमा सीमा विवादको समाधान कूटनीतिक संवादबाट हुनुपर्ने धारणा दोहोर्याएको थियो। नेपालले शान्तिपूर्ण वार्ताको पक्षमा रहेको पनि स्पष्ट पारेको थियो। तर अहिले भारत र चीनले नेपालको विरोधका बावजुद व्यापार पुनः सञ्चालन गरेपछि नेपालभित्र सरकारको कूटनीतिक प्रभावकारितामाथि प्रश्न उठ्न थालेको छ। सामाजिक सञ्जालदेखि राजनीतिक वृत्तसम्ममा सरकारको भूमिका कमजोर रहेको टिप्पणी भइरहेको छ। कतिपयले नेपालले कूटनीतिक नोट पठाएर मात्रै आफ्नो दायित्व पूरा भएको ठान्न नमिल्ने बताएका छन्। अन्तर्राष्ट्रिय स्तरमा अझ प्रभावकारी पहल आवश्यक रहेको उनीहरूको तर्क छ। अर्कोतर्फ केही विश्लेषकहरूले नेपालले वार्ता मार्फत नै दीर्घकालीन समाधान खोज्नुपर्ने बताएका छन्। सीमा विवाद नेपाल र भारत सम्बन्धको सबैभन्दा संवेदनशील विषयमध्ये एक हो। विशेष गरी सन् 2020मा भारतले लिपुलेकसम्म सडक उद्घाटन गरेपछि नेपालमा ठूलो राजनीतिक विवाद उत्पन्न भएको थियो। त्यसपछि नेपालले नयाँ राजनीतिक तथा प्रशासनिक नक्सा जारी गर्दै लिम्पियाधुरा, कालापानी र लिपुलेकलाई आफ्नो नक्सामा समावेश गरेको थियो। त्यसयता दुवै देशबीच यो विषयमा औपचारिक संवाद भए पनि ठोस समाधान हुन भने सकेको छैन। भारतले सीमा विवाद वार्ताबाट समाधान गर्न सकिने बताउँदै आएको छ भने नेपालले पनि निरन्तर संवादको पक्ष लिँदै आएको छ। तर व्यवहारमा भने विवादित क्षेत्र हुँदै भारतका गतिविधि निरन्तर भइरहेका छन्। यसपटक व्यापार पुनः सुरु भएपछि चीनको भूमिकालाई लिएर पनि प्रश्न उठ्न थालेको छ। नेपालले भारतलाई समेत आफ्नो आधिकारिक धारणा जानकारी गराइसकेको अवस्थामा चीनले भारतसँग मिलेर व्यापार सञ्चालन गर्नु कूटनीतिक रूपमा अर्थपूर्ण घटनाका रूपमा हेरिएको छ। यस घटनाले नेपालका लागि अर्को चुनौती पनि थपेको छ। दुई शक्तिशाली छिमेकीबीच सन्तुलित कूटनीति अपनाउँदै आफ्नो राष्ट्रिय हित कसरी सुरक्षित गर्ने भन्ने प्रश्न फेरि एकपटक अगाडि आएको छ। सरकारले भने आफ्नो अडानमा कुनै परिवर्तन नभएको जनाएको छ। नेपालको दाबी सीमा विवादको अन्तिम समाधान ऐतिहासिक प्रमाण, अन्तर्राष्ट्रिय मान्यता र द्विपक्षीय वार्ताबाट मात्रै सम्भव छ। तर यता विवादित क्षेत्रमै व्यापार सुरु भइसकेपछि नेपालको कूटनीतिक प्रयास पर्याप्त थियो कि थिएन भन्ने बहस झनै चर्किएको छ। अहिले सामाजिक सञ्जालमा धेरैले सरकारसँग स्पष्ट रणनीति मागिरहेका छन्। कतिपयले कडा कूटनीतिक कदम चाल्नुपर्ने बताएका छन् भने केहीले भारत र चीनसँग उच्चस्तरीय वार्ता तत्काल सुरु गर्नुपर्ने धारणा व्यक्त गरेका छन्। अब सबैको नजर नेपाल सरकारले आगामी दिनमा चाल्ने कदमतर्फ केन्द्रित भएको छ। कूटनीतिक विरोधमै सीमित रहने कि थप प्रभावकारी पहल गर्ने, भारत र चीनसँगको संवादले नयाँ गति लिने कि फेरि यो विवाद लामो समयसम्म यथावत रहने, यी प्रश्नहरूको उत्तर आगामी दिनमा मात्रै स्पष्ट हुनेछ।